तर गोएबल्सले भने जस्तो हजारौँ पल्ट भनेपछि त त्यसलाई मान्छेले विश्वास गर्न थाल्छन् 100 पल्ट भनेपछि। यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए। तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे। लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्। मैले अक्सर भन्ने गर्छु, सत्यसँग नलड्ने, लड्नु हुँदैन सत्यसँग। कोही सत्यसँग सिङ जुधाउन जान्छ भने सिङ फुक्लिन्छन्। हिजोको फुटबल खेलमा ताल परेको भए दर्जनौँ गोली लाग्न सक्थ्यो होला, त्यो पनि मिस नभएको भए, ऊ पनि मिस नभएको भए, त्यो गोल पनि मिस नभएको भए, त्यो हेडिङ मिस नभएको भए आत्मघाती भइदियो एउटा खुट्टामा ठोकिएरै भनौँ अथवा हातिएर छेक्न खोज्दाखेरि आत्मघाती पनि भइदियो होला। त्यस्तो नभएको भए कम गोल हुन्थ्यो। टिप्पणी गर्न सकिन्छ दर्शक दीर्घामा बसेर। मजदुर सङ्गठनका नेताजी लगायत सम्पूर्ण आज सम्मानित हुने साथीहरू लगायत सबै यहाँ उपस्थित साथीहरू, आज एउटा ऐतिहासिक दिन हो। नेपालमा मजदुर आन्दोलन, त्यो मजदुर आन्दोलन एउटा छरपष्ट विद्रोहको रूपमा मात्रै होइन, गन्तव्य नभएको विद्रोह, आक्रोशको अभिव्यक्ति मात्रै होइन, कता जाने भन्ने कुराको ठेगाना नभएको दिशाहीन यात्राको रूपमा होइन, एउटा विचार बोकेर परिवर्तनको आवश्यकता महसुस गरेर समयको पदचापलाई अग्रिम रूपमा सुनेर मजदुर आन्दोलन सङ्गठित भएको दिन हो पहिलोपल्ट। यस सन्दर्भमा म संस्थाका संस्थापकहरू मनमोहन अधिकारी लगायतका नेताहरूलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु। 78 वर्ष पुरा भएका छन्। 78 वर्षको लामो यात्रा सहज यात्रा होइन। यो भएन त्यो भएन भन्न, यो पुगेन त्यो पुगेन भन्न सजिलो छ। हिजोको फुटबल खेलमा ताल परेको भए दर्जनौँ गोली लाग्न सक्थ्यो होला, त्यो पनि मिस नभएको भए, ऊ पनि मिस नभएको भए, त्यो गोल पनि मिस नभएको भए, त्यो हेडिङ मिस नभएको भए आत्मघाती भइदियो एउटा खुट्टामा ठोकिएरै भनौँ अथवा हातिएर छेक्न खोज्दाखेरि आत्मघाती पनि भइदियो होला। त्यस्तो नभएको भए कम गोल हुन्थ्यो। टिप्पणी गर्न सकिन्छ दर्शक दीर्घामा बसेर, तर मैदानमा खेल्दा खेल्नेको फोक्सो कति चलेको हुन्छ थाहा हुन्छ, मुटु कति चलेको हुन्छ थाहा हुन्छ। र यस आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउन पहिली संस्थापक र पहिलेका आन्दोलनकारीहरूलाई राणा शासनका ती अन्धकार दिनहरूमा आन्दोलन गर्नु के थियो, कस्तो थियो, त्यो हामीले अनुभव गर्न पाएनौँ। आन्दोलन दबियो, दबाइयो एक समयमा, तर यो आन्दोलन दब्लेवाला थिएन। जसको उद्देश्य हुन्छ, जसले भविष्यका सुन्दर सपनाहरू सँगालेको हुन्छ, जसले मानव जातिको बृहत्तर हित र कल्याणका कुराहरू सोचेको हुन्छ, ती कुराहरू समाप्त पार्न खोजेर समाप्त हुँदैनन्। ती कुरा फेरि फेरि बल्झिएर आइरहन्छन्। त्यसै कारण पेरिस कम्युनलाई दबाइएपछि र पेरिस कम्युन 72 दिनपछि दबेपछि कार्ल मार्क्सले भनेका थिए, पेरिस कम्युन त दब्यो, तर यसका उद्देश्यहरू दबेका छैनन्, यसका असर र प्रभावहरू पनि दब्दैनन् र पेरिस कम्युन आफ्ना उद्देश्य पुरा नभएसम्म फेरि पनि प्रकट भइरहनेछ, फेरि फेरि पनि प्रकट भइरहनेछ। पेरिस कम्युन दबेको थियो, 1871मा पेरिस कम्युन दबेको थियो। तर हाम्रो यहाँ आइपुग्दा पनि विक्रम सम्वतको 2004 अथवा 23तिर होला, होइन, 23 कि 24, 1923 कि 24 कति भयो त्यो, होइन, 43 कि 44 भयो। त्यति बेला फेरि यहाँ पनि नेपालमा मजदुर आन्दोलन फेरि सङ्गठित भयो 78 वर्ष अगाडि, 1947मा। 1947मा यहाँ पनि आएर पेरिस कम्युन फेरि यहाँ पनि त्यो एउटा बिरुवाको रूपमा जन्मियो। कार्ल मार्क्सले भनेको ठिकै रहेछ, यसका उद्देश्य सही थिए र ती उद्देश्यहरू पुरा नभइन्जेल यो विभिन्न ठाउँमा प्रकट भइरहन्थ्यो। 3 साल फागुन अथवा 47 को मार्च 4 मा स्थापित भएको यो आन्दोलन राणा शासनबाटै दबाइयो, फेरि पनि सिद्धिएन। पञ्चायतमा पञ्चायती जनवर्गीय सङ्गठन भनेर राखियो, अरू जनवर्गीय सङ्गठन वास्तवमा जनवर्गीय सङ्गठन, वास्तवमा विचार बोकेका सङ्गठन, वैचारिक सङ्गठनहरू, उद्देश्य बोकेका सङ्गठनहरू सबै समाप्त पारिए र पञ्चायत नामको एउटा राजावादीहरूको राजतन्त्र र पञ्चायती नामको राजतन्त्रको बैशाखी, त्यसलाई जोगाउनका लागि तथाकथित जनवर्गीय सङ्गठनहरू बनाइए र साँच्चैका जनवर्गीय सङ्गठनहरू र वैचारिक सङ्गठनहरूलाई दबाइयो। तर पनि फेरि जी फन्डको रूपमा यो स्थापना भयो, मजदुर सङ्गठनको रूपमा यो स्थापना भयो, जी फन्डको रूपमा यसले विकास गर्यो र यसले एक ढङ्गले भन्ने हो भने सफल सङ्गठन, सफल संस्थाको रूपमा विश्वमा आफ्नो परिचय स्थापित गरेको छ। मैले अक्सर भन्ने गर्छु, सत्यसँग नलड्ने, लड्नु हुँदैन सत्यसँग। कोही सत्यसँग सिङ जुधाउन जान्छ भने सिङ फुक्लिन्छन्, पत्याइँदैन। ठुला ठुला सिङ भएकाले सिङै नभएकालाई दबाइहाल्छ नि भन्ने पर्छ। हामी सानो छँदै अलिक युवा हुँदै आन्दोलनमा लाग्दा मान्छेहरूले भन्ने गर्थे, तिमीहरू यी कलिला कुइनाले यस्तो पर्वत जस्तो राज संस्था, यस्तो पर्वत जस्तो राजाले ल्याएको पञ्चायती व्यवस्था, यस्तो मजबुत सङ्गठित राज्य शक्ति, तिमीहरू फुचे केटाहरूले त्यही पनि लुकी लुकी हिँडेर सङ्गठन गरेर कहिले पार लाउला भनेर। यो प्रश्न उद्देश्यको हो। हाम्रा उद्देश्य लुकेका थिएनन्, ती उद्देश्य सफल पार्नका लागि हामी मात्रै अलिक समय लुकेका थियौँ। हाम्रा उद्देश्यहरू जेल गएका थिएनन्, हामी जेल गएका थियौँ। हाम्रा उद्देश्यहरू मारिएका थिएनन्, हाम्रा साथीहरू मारिनु भएको थियो।
हाम्रा उद्देश्यहरू दबिन सक्दैनथे, दबाइन सक्दैनथे। हामी दबाइएका थियौँ। तसर्थ आन्दोलन त उठ्नु थियो, उठ्यो। म मुकुन्द नेउपानेजी हेटौँडातिर हुनुहुन्छ, आज यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र विशेष त विष्णु रिमालजी, जसले यस आन्दोलनको भन्ने हो भने उहाँ एउटा अथोरिटी हो। यो कुरा मैले संयुक्त यो राष्ट्रसङ्घको आइएलओमा इन्टरनेसनल लेभल अर्गनाइजेसनको शतवार्षिकीमा जाँदा मैले त्यो अनुभव गरेको थिएँ कि विष्णु रिमालजीको कन्ट्रिब्युसनको जसरी आइएलओले बुझेको छ, दुनियाँले बुझेको छ, त्यो वास्तवमा सही ढङ्गले बुझेको छ। र नेपालको मजदुर आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा जी फन्डले जे गरेको छ त्यो जी फन्ड नै वास्तवमा अथेन्टिक अर्गनाइजेसन हो मजदुर आन्दोलनको। यो जी फन्ड थिएन भने नेपालमा ट्रेड युनियन मुभमेन्ट समाप्त हुन्थ्यो। यस ट्रेड युनियन मुभमेन्टलाई ट्रेड युनियन मुभमेन्टको रूपमा राख्न र 106 वर्ष अगाडि 1919मा आइएलओले स्थापना गरेका मान्यताहरू, तरिकाहरू र त्यसलाई विकसित गर्दै ल्याएर कलेक्टिभ बार्गेनिङ, संवादको माध्यमबाट मजदुरहरूको प्रतिनिधित्व, श्रमिकहरूको वा रोजगारदाताहरूको प्रतिनिधित्व र सरकार समेतको सहभागिता प्रतिनिधित्वमा सबैलाई विन विन सिचुएसनमा कसैप्रति पनि हरेकका आफ्ना खालका माग हुन सक्दछन्, रोजगारदाताहरूका मागहरू आफ्ना खालका आफ्ना हितका हुन सक्दछन्, मजदुरले कहिले कहिले आफ्ना हितलाई प्रतिनिधित्व गर्दा रोजगारदाताहरूको उनीहरूले कति सक्छन् कति सक्दैनन् भन्ने कुरालाई अलिक ध्यान नपुगेको हुनसक्छ त्यसमा, र सरकारले त्यसको मध्यस्थता गर्नुपर्छ। तटस्थ बसेर सरकारले यो तिनै पक्षका बीचमा समन्वय गरेर संवाद मार्फत फैसला निकाल्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ, विन विन सिचुएसन हुनुपर्छ। आइएलओका यी सिद्धान्तहरूलाई जी फन्डले कार्यान्वयन गरेको छ। नेपाल सरकारले कहिले दमन गरेको छ? कुनै पनि जनवर्गीय सङ्गठन हुनु हुँदैन भनेर पोलिटिकल पार्टी प्रतिबन्धित हुँदाखेरि आफू प्रतिबन्धभन्दा माथि छु झैँ गरेर मजदुर आन्दोलन उठेको हो। पोलिटिकल पार्टी नेपालमा पोलिटिकल पार्टी स्थापना त केही केही भएका थिए, तर पोलिटिकल पार्टीहरूले कुनै खुल्ला आन्दोलन गर्नभन्दा अगाडि पहिलोपल्ट नेपालमा खुल्ला आन्दोलन भन्ने हो भने, सङ्गठित आन्दोलन भन्ने हो भने मजदुरले गरेका थिए 2003 साल फागुनबाट अथवा मार्च 4 आन्दोलन, त्यसैलाई हामी भनिरहेका छौँ। एकता हुन दिनु हुँदैन। हामीले अनेकतामा एकता, विविधतामा एक, अनेकतामा पनि होइन कि विविधतामा एकता गरेर राष्ट्रिय एकतालाई मजबुत बनाएर हाम्रो राष्ट्रलाई कमजोर हुन नदिएर जनता र जनताको एकताबद्ध आवाज जति बलियो केही पनि हुँदैन। अब कसै कसैको बानी परेको हुन्छ, विरोध गर्नुपर्छ भने जे भए पनि विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध। हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने भने त्यसको पनि विरोध हुन्छ, किनभने के खाना खान्छौँ, कहाँबाट ल्याएर खाने, तिमीले दिन्छौ र खाने, घरमा भए पो खाने। निखुन्नलाई अनेक कुराहरू मान्छेले निकाल्छ। झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ है, सत्य कुरा त्यही हो।
तर त्यसको पनि खण्डन नगरी हुँदैन, किनभने त्यो बानी परेको छ। बानीको अल्गोरिदम, बानीको यो बानीको बानी भनौँ, बानीको पनि बानी भइसक्यो यो विरोध भन्ने कुरा। तर गोएबल्सले भने जस्तो हजारौँ पल्ट भनेपछि त त्यसलाई मान्छेले विश्वास गर्न थाल्छन्। 100 पल्ट भनेपछि। यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए। तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे। लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्, लाज पनि मानेनन्। अहिले पनि भन्दैछन् जलारी काण्ड भन्दै गयो, जलारी काण्ड भन्दै गयो, जलारी काण्ड। यस्ता खालका मान्छेहरू पनि छन् नेपालमा। यिनलाई कामसँग देश बनाउनुसँग मतलब छैन, विरोध गर्नुसँग मतलब छ। हामीलाई कसैको विरोध गर्नेसँग होइन, कामसँग मतलब छ, देश बनाउने कुरा मतलब छ। त्यसकारण के भुके हजार हात्ती चले बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ। खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन खोलो बगिराखेको हुन्छ। हावामा अलिकति धुलो उडाइदिनुहोस्, एकछिनपछि त्यो धुलो मैले कहाँनिर उडाएको थिएँ भनेर अलिक परतिर हेर्दाखेरि न यहाँ धुलो उडेको देखिन्छ, न अलिक पर धुलो उडेको देखिन्छ। प्रकृतिको आफ्नै नाम छ। नचाहिने कुराहरूलाई प्रदूषण गर्दै चाहिने कुरा मात्रै हावाले बोकेर हिँड्छ, पानीले बोकेर हिँड्छ। हामी नचाहिने कुरा किन बोक्छौँ? हावा पानी जतिको पनि हुँदैनौँ हामी। यस्ता नचाहिने कुरा बोकेर हिँड्दैनौँ हामी। हामी चाहिने कुरा बोकेर हिँड्छौँ। प्रदूषित कुराहरू छोडिदिन्छौँ, अगाडि बढ्ने कुराहरू हामी अगाडि हेर्छौँ र अगाडितिर बढ्छौँ। हाम्रो उद्देश्य त्यो। मजदुर आन्दोलन यसमा सचेत छ भन्ने म विश्वास गर्छु, सचेत हुनुपर्छ। र तपाईँहरूको सचेतनता 78 वर्षको निरन्तरताबाट देखिन्छ। के देख्नु भएन तपाईँहरूले? पानी झरी, बादल कुहिरो, हावा हुरी बतास, के देख्नु भएन तपाईँहरूले? डन्डा बर्सिएको देख्नु भएन कि? गोली चलेको देख्नु भएन कि? देशमा उत्पात भएका बेला मजदुर युनियन खोल्न नपाइने गरी सबै मजदुर आफ्नै मजदुर सङ्गठनमा लगाउनु पर्छ भनेर ड्याङ ड्याङ डुङडुङ चलाएको देख्नु भएन कि? हाटहुट लाटलुट देख्नु भएन कि? सरकारी डन्डा देख्नु भएन कि? विद्रोहीका डन्डा देख्नु भएन कि? जे पाए त्यही बोल्नेका फन्डा देख्नु भएन कि? के देख्नु भएन? यी 78 वर्षहरू उतार चढावका सबै देखेका, जानेका, भोगेका वर्षहरू रहेका छन्। म तपाईँहरूको आफ्नो आन्दोलनलाई तपाईँहरूले एकताबद्ध ढङ्गले स्पष्टताका साथ अगाडि बढाउनु पर्दछ परिवर्तनको पक्षमा। 78 वर्ष केही होइन, 78 वर्ष ठुलो कुरा होइन। उहिले सिस्लीमा युद्ध, अन्तिम युद्ध हारेका स्पार्टकसले 2200 वर्षभन्दा अगाडि मजदुरमाथिको अत्याचारका विरुद्ध, दासहरूमाथिको अत्याचारका विरुद्ध समानताको विद्रोह गरेका थिए र मानवको ज्ञात इतिहासमा स्पार्टाकसको विद्रोह, स्पार्टाकसले गरेका विद्रोहका मागहरू त्योभन्दा 1200 वर्ष, 1400 वर्ष पछाडि, स्पार्टाकस विद्रोहभन्दा 1400 वर्ष पछाडि अगाडि सारिएका म्याग्ना कार्टाका प्रस्थापनाहरूभन्दा धेरै माथि समानताको पक्षमा र लोकतान्त्रिक छन् स्पार्टाकसका विद्रोहका मागहरू। त्यसकारण त्यो मजदुर चेतना हो। त्यस चेतना समेतलाई डाइल्युट गरेर त्यसलाई समाप्त पारेर अगाडि जानुपर्छ र पुँजीपति वर्गले आफ्नो अस्तित्व कायम राख्नलाई यसो यसो गर्नुपर्छ भन्ने म्याग्ना कार्टाले ठुलो ठुलो परिवर्तन ल्याएको छ। सामन्ती युगबाट, स्वेच्छाचारी युगबाट थिति विधिको युगमा लाने कुरामा म्याग्ना कार्टा पहिलो त्यस्तो डकुमेन्ट हो, पहिलो त्यस्तो एउटा कन्स्टिट्युसनल, एउटा लिगल म्याग्ना कार्टा डकुमेन्ट हो। तर त्योभन्दा 1400 वर्ष अगाडि स्पार्टाकसले जुन डिमान्डहरू राखेका थिए इक्वालिटीका, म्याग्ना कार्टाले इक्वालिटी भन्न सकेको छैन। नोबल्सहरूको कानुन बनाउने अधिकार आदि इत्यादि नोबल्सलाई दिएको छ र अरूलाई तल राखेको छ। म्याग्ना कार्टाभन्दा 1400 वर्ष अगाडि कुनै नोबललाई अतिरिक्त अधिकार होइन, all the human beings are equal, त्यो नाराका साथ अगाडि बढेका थिए स्पार्टाकस ईसापूर्व 200 वर्ष जसो अगाडि। त्यसर्थ मजदुर भिजन अहिले आएर संयुक्त राष्ट्रसङ्घले जे भनिराखेको छ स्पार्टाकसले त्यस बेला भनेका थिए केही मुद्दा। सबै कुरा आजको संयुक्त राष्ट्रसङ्घको चिन्तनको तहमा विश्व मानव जातिका मस्तिष्कहरू एक ठाउँ लगाएर निकालिएका निष्कर्षहरूको दाँजोमा दास जीवन बिताइरहेका दासहरूले त्यही तहमा निकालेका थिए होइन, तर भावना त्यस तहको थियो। न्याय भनेको त्यो हो, न्याय भने त्यो हो, त्यस न्यायको तहमा गएको थियो। अब यहाँ मैले हतार छ भन्दा भन्दै हतार नभए जस्तो भइसक्यो, बोल्दै जाँदा। त्यसकारण मैले अब हतार नभए जस्तो गर्न मिलेन, मलाई साँच्चै नै अरू ठाउँ जानु छ। त्यसकारण म यो 78 वर्षको बलिदानपूर्ण, सङ्घर्षपूर्ण, गौरवपूर्ण योगदानले भरिएको यो इतिहास आजको समय सन्दर्भ समेतलाई तपाईँहरूले आफ्नो वर्गीय हित, वर्गीय आन्दोलन, राष्ट्रिय हित, राष्ट्रिय आन्दोलन मात्रै सोच्नुभएको छैन, ग्लोबल्ली सोचेर तपाईँहरू अगाडि गइरहनु भएको छ। बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। यही बाटोबाट तपाईँहरू सफलताका साथ अगाडि बढ्नुहोस्। अर्को कुरा, यो नारा मात्रै होइन है, उहिलेदेखि दिइएको नारा मात्रै होइन, संसारभरिका मजदुर एक हौँ भनेको नारा मात्रै होइन, यो भावना हो, यो आवश्यकता हो, यो चाहना हो। यो आवश्यकतालाई परिपूर्ति गर्न तपाईँहरू ध्यान दिनुहोस्। गलत कुरासँग कम्प्रोमाइज गरेर होइन, गलत कुरालाई खण्डन गरेर साथीहरूलाई सम्झाएर सही बाटोमा ल्याएर मजदुर आन्दोलन, ट्रेड युनियन मुभमेन्टलाई, आजको मजदुर आन्दोलन भनेको एउटा ट्रेड युनियन मुभमेन्ट जो कन्टिन्यू छ। कहिले जुलुसको रूपमा आउला, कहिले गोष्ठीको रूपमा आउला, कहिले सङ्घर्षको रूपमा आउला, कहिले मागको रूपमा आउला, कहिले वार्ताको रूपमा आउला, विभिन्न ढङ्गले जाला। यो कलेक्टिभ बार्गेनको रूपमा जाला वा अरू विभिन्न फर्ममा प्रकट होला, तर यो आज उन्नत स्तरमा उठेको छ र तपाईँहरू एक्लै हुनुहुन्न। नेपालमा मजदुरको सङ्ख्या सानो छ, त्यसकारण सानो सङ्ख्या भएको हुनाले निर्णायक शक्तिको रूपमा मजदुर आन्दोलन छैन अहिले, भौतिक रूपमा भन्ने हो भने निर्णायक हिसाबले, तर वैचारिक रूपमा समानताको आन्दोलन मैले उहिले भने स्पार्टाकसले जुन इक्वालिटीका कुरा गरेका थिए, समानताका कुरा गरेका थिए, न्यायका कुरा गरेको थियो, त्यो कहिल्यै पनि कमजोर हुँदैन, कहिल्यै पनि सीमित हुँदैन। त्यो साँच्चै नै एउटा महान कुरा छ। त्यही स्पिरिट हामीले स्पार्टाकसको स्पिरिट समाउँछौँ, हामीले आइएलओको स्पिरिट समाउँछौँ, हामी ट्रेड युनियन मुभमेन्टको स्पिरिट समाउँछौँ र यी सबै कुरालाई अगाडि बढाउनका लागि जी फन्डको स्पिरिट समाउँछौँ।
म साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। Thank you so much. मैले यहाँहरूसँग छुट्टी पनि मागेँ।